सोझी अवस्थामा छ होइन। आऊ अब नानीहरू हेर सँगाल, मेरो पनि टाइम छैन सर, मैले काम गर्नुपर्छ, नानीहरूलाई सँगाल्ने मान्छे छैन। उसले पनि मलाई माया गर्थ्यो, म पनि माया गर्थेँ होइन। अहिले पनि म त गर्छु सर, अहिले पनि माया गर्छु होइन। अब उसलाई पनि उसले पनि गर्थ्यो, तर अहिले किन यस्तो निर्णय लियो त्यो त राम्रो होइन।
याद आउँदैछ पक्का, माया लाग्छ।
एकदम एकदम बेहाल भएको छ छोरीहरू, अनि काम गर्ने समय छैन। अब अहिले सर हाल त मैले नै राम्रो लागि आऊ, अब छोराछोरी छोरा लगेको छ, छोरा लिएर आऊ, पछि गएर तिम्रो सन्तान पनि हुँदैन, सन्तान पनि हुँदैन, तिम्रो हेर बन्द भएको छ, सन्तान हुँदैन उसको।
अहिले कसले सम्हाल्दैछ बच्चालाई? तपाईँले सम्हाल्नु। ए बन्द गर्नुभएको छ,
हजुर सर, 3टा अपरेसन हो, ऊ पनि धेरै कम, एकदम गाह्रो भएको छ,
सम्हाल्नु होला। अब त्यस्तै हो होइन। नानीहरू कतिको याद गर्छन् सानो नानी?
एकदम सर याद गर्छ।
आफ्नै भेनाले श्रीमती उडाइदिइसके पछाडि यतिखेर पीडित हामी माझ आउनु भएको छ। यो एउटा घटना भारतको र हामी माझ एकजना पीडित आउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामी उहाँसँग के भएको थियो घटना, कसरी भएको थियो, के कारण भएको थियो र अन्तमा के भनेर श्रीमती फरार भइन् त, त्यो पनि आफ्नै भेनासँग। यो अचम्म लाग्दो घटना तपाईँहरू माझ प्रस्तुत गरिरहेछौँ, तपाईँहरूलाई देखाइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीले उहाँको श्रीमतीको फोटो लगाइदिएका छौँ। कृपया तपाईँले कतै देख्नुभयो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र ढिला नगरी हामी सुरु गर्दैछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते सर, मेरो नाम लक्ष्मण सिंह सर विक।
लक्ष्मण सिंह विक। जस्तो तपाईँले भन्नुभयो तपाईँको श्रीमती आफ्नै भेनासँग जानुभयो।
हजुर सर, अब त्यही शङ्का छ, एकै दिन सर अब घरबाट फरार छन् होइन। अब बिहान लगभग 6:30 बजी जस्तो, अब एकै दिन मेरो श्रीमती पनि त्यही दिन हराएको, उहाँ पनि त्यही दिन हराएको, अहिलेसम्म बेपत्ता नै हुनुहुन्छ होइन, कुनै सम्पर्कमा छैन, आउनुभएको छैन। अब त्यही भएर यो सर 5 तारिक छ,
यो कहिलेको ठ्याक्क घटना हो? 5 तारिक भनेको आज लगभग लगभग एक हप्ता बढी भयो,
ल बढी भएछ, 13 तारिक हो, लगभग 9 दिन 8-9 दिनै भएछ।
8-9 दिन भयो।
हजुर
के भएको थियो र तपाईँको श्रीमती चाहिँ आफ्नै भेनासँग जानु परेको?
त्यही त सर, यसको कारण त मैले पनि खासै बुझ्न चाहेँ अब सकिनँ होइन। अब मलाई त्यस्तो लागेकै थिएन, अब त्यस्तो मैले सोचेकै थिइनँ होइन। अब अरू अब के के कुराहरू चाहिँ मैले सुनेको थिएँ, अब त्यसमा मैले त्यो विश्वास लागेको थिएन होइन। अब लाग्थ्यो अब त्यो आउने जाने क्रम भइ नै रहेको छ आफ्नो मान्छेको होइन, त्यस्तो मैले लागेको थिएन। तर अब जुन दिन चाहिँ हाम्रो अब घटना घट्यो त्यसको बेलुकाको दिन चाहिँ अलिकति हाम्रो घरमा यसो अलिकति अब काँटाको भएको थियो होइन, हल्का फुल्का झगडा, त्यही कारण भनौँ न, त्यही अब इस्यु भयो कि त्यसैले गर्दा बिहान चाहिँ फरार भयो होइन।
ए तपाईँको श्रीमतीको नाम के हो?
साथमा 6 महिनाको छोरो पनि छ। मेरो श्रीमतीको नाम चाहिँ माया विक छ।
माया विक।
हजुर,
अनि जो तपाईँको भेना सुभाष सुनार, तपाईँको साख्य भेना हो?
भेनाको सुभाष सुनारले छ। हजुर, आफ्नै छ, म हामी जोडवा हो, जम्ले हो। मेरो आधी घन्टाको दिदी गङ्गाको श्रीमान पर्नुहुन्छ उहाँ चाहिँ।
गङ्गाको श्रीमती भनेपछि गङ्गाको नि बेहालत भइरह्यो होला, उहाँले सुनिसक्नु भयो नि होइन?
हजुर, एकदम सर बेहालत छ, उहाँहरू पनि सुनिसक्नु भएको छ, सुनिसक्नु भयो। उहाँ पनि एकदम रोएको रोएको हुनुहुन्छ। भान्जामा त पनि दुईजना छन्, अब भान्जाहरूको पनि अब।
ए दिदीको नानी दुईजना, तपाईँको चाहिँ?
हजुर, मेरो 3जना छन्, 2जना छोरीहरू छोडेर गयो, अब एकजना 6 महिनाको छोरा चाहिँ लगेर गएको छ।
ओहो, काखमा बच्चा नि छ।
हजुर हजुर
एक किसिमले सुत्केरी श्रीमती भन्दा भयो।
हजुर, अब 6 महिना भनेपछि अब सुत्केरी नै अवस्था भयो होइन।
कति उमेर हो उहाँको?
उहाँको अहिले लगभग 32 पुरा 33 छ। हजुर हजुर,
33 वर्ष भयो। होइन हो के कतै तपाईँले कुटपिट गाली गलौजहरू गर्नुभयो कि?
होइन सर, मेरो पनि कुनै कुरा अब गल्ती भयो होला कुनै कुरामा होइन। मैले पनि अलिकति त्यस्तै अब अलिकति टर्चर दिएँ होला उसलाई होइन, कुनै बेला अब अर्को कुरा सुनेर अब अलिकति टर्चर मैले पनि दिएँ। अब तर मेरो त्यति गल्तीले गर्दाखेरि घरै छोडेर जानु त उसको पनि अब त्यो त राम्रो होइन।
याद आउँदैछ पक्का, माया लाग्छ।
एकदम एकदम बेहाल भएको छ छोरीहरू, अनि काम गर्ने समय छैन। अब अहिले सर हाल त मैले नै।
अहिले कसले सम्हाल्दैछ बच्चालाई? तपाईँले सम्हाल्नु।
हजुर, अब जुन ठाउँबाट छोडेर गयो त्यहाँ कोही थिएन, कोही मात्रै थियो। अब छोरी मान्छे होइन, सबै अब छोरा मान्छे काम गर्ने मान्छे थियौँ। अब गएको छ, अब न त बाबुआमा पनि पाहाडमै हुनुहुन्छ घरमै, अब उनीहरू भयो भने त साथमा सँगालिदिन्थ्यो होइन। अहिले मलाई एकदम गाह्रो भएको छ,
आफूलाई सम्हाल्नु होला, अब त्यस्तै हो होइन। नानीहरू कतिको याद गर्छन् सानो नानी?
एकदम सर याद गर्छु, एकदम याद गर्छु।
याद गर्नु है। ठुलो नानीको नाम के हो बाबु? छोरी एलिसा सिंह।
मेरो नाम एलिसा सिंह।
सानो नानीको, सानो बुनुको? बुनुलाई बोल्न आउँछ?
एलिसा।
के हो छोरी? जस्तो तपाईँको श्रीमती हिँड्दै गर्दा अथवा मान्छेले हिँड्दै गर्दा एउटा मेसेजहरू छोड्छ नि, त्यस्तो केही छोडेको छ कि छैन?
हजुर, त्यस्तो केही छैन सर, अहिलेसम्म त्यस्तो केही छैन होइन। छोडेको अब बेलुका अलिकति त्यस्तै अब भएर हिँडेको मान्छे अब अहिलेसम्म कुनै कन्ट्याक्ट छैन। मोबाइल पनि लगेको थियो, मोबाइल चाहिँ फालेर गयो अथवा उनीहरूले बिर्स्यो अथवा अब कहाँ छन् के छन् अब केही नै त्यस्तो अब छैन अहिलेसम्म।
माया त धेरै गर्नुहुँदो रहेछ नि होइन श्रीमतीले?
एकदम एकदम माया गर्छु
3 बच्चा होइन, गाह्रो भइरह्यो। अनि यिनीहरू नानीहरू पढाउनु भएको छैन?
म। जान्छ सर, अब अहिले इक्जाम थियो, अब मम्मी त्यस्तो भएपछि छैन सर,
छैन है। कतिमा पढ्छन् नानी?
वानमा छ।
वानमा उतै पढ्दै हुनुहुन्छ।
हजुर वहीँ छ।
अहिले आसामबाट हराउनु भएको नि तपाईँको श्रीमती, तपाईँको भेना पनि उतै हुनुहुन्छ।
हजुर आसाममा उतै हुनुहुन्छ सर। उसलाई पनि मैले लगेर काम सिकाएर मैले नै होइन अब अलिकति गरिखाने बनाइदिएँ। अहिले अब राम्रै थियो उसको पनि, महिनामा नेपाली पैसा 40-50 हजार रुपियाँ कमाउनुहुन्थ्यो। तर खै अब किन त्यस्तो गरिदिनु भयो होइन। अब आफ्नै घरभित्र सर अब हजुर सालोको सर होइन सर।
आफ्नै घरभित्र, त्यो पनि आफ्नै सालोको श्रीमती,
अब मैले अलिअलि कुरा चाहिँ सुन्थेँ अरूहरूले भनेर, मैले मेरो बुढीलाई अलिकति यस्तो होइन यस्तो यस्तो अलिकति तपाईँको भेनाको पनि अलिकति तरिका ठिक छैन तपाईँको अब होइन, अलिकति अब राम्रो छैन तरिका अब विचारहरू भन्दै भन्थेँ।
के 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 सुन्नुहुन्थ्यो?
अन्त पनि मलाई त्यस्तो केही लागेको थिएन, सम्झाउँथेँ मैले, सम्झाएको पनि मेरो बुढीलाई पनि। अब बुढीलाई मैले बोला हात लगाएँ होइन, अब मलाई अलिकति मेरो प्रेसर आएको थियो सर
त्यही विषयमा सम्झाएको बुढीलाई पनि कहाँबाट सुन्नुभयो त्यस्तो घटना?
त्यही विषयमा सर, अलिकति प्रेसर आएको थियो उसले। मैले सर आफ्नै साथीहरू भाइबाटै सर अब आफ्नो देखेको त यहाँ के हो सर होइन, उनीहरूले त्यस्तै अलिकति अब यहाँ आउनु नदिनु भेनालाई, अब तल्लो काम गर्ने ठाउँमै बस्नु, अब यहाँ त्यस्तो सम्पर्क नगर्नु भन्ने कुरा गर्थ्यो अरूले।
साथीभाइले देखेको रहेछन्?
र पनि मलाई त्यस्तो लागेकै थिएन सर, म त्यस्तो सोच्ने मान्छे पनि थिइनँ होइन। अब ठिक छ आउनुहुन्छ बस्नुहुन्छ, अब काम गर्ने मान्छे, म त पहिले त्यही काम गर्नुभएको होइन, मैले सिकाएर मैले सँगै काम गरेर चाहिँ अहिले अलिकति फेरि तल गर्दै हुनुहुन्थ्यो। अनि त्यस्तो सर अब के गर्ने सर, किन यसरी गरिदियो सर, अब यस्तो छोराछोरीको बिजोग छ।
आफ्नै सालोको घर बिगारेर होइन के गर्नु खोजेको होला तपाईँको भेनाले?
त्यही त सर होइन, अब मेरो मात्रै घर होइन सर, उता पनि दिदीको पनि त आफ्नो पनि त घर बिगारेको छ होइन। ठिक छ मैले त्यस्तो टर्चरै दिएको थिएँ भने त उसले अब आफ्नो आफ्नो तरिकाले होइन मलाई पनि त के सम्झाउन सक्थ्यो होला, मलाई अथवा कुनै अब कुनै अब तरिका प्रक्रियामा पनि त म गर्न सक्थेँ होला नि त मलाई पनि त होइन सर। यस्तो यस्तो भयो मलाई यस्तो यस्तो नाम लगायो यस्तो गर्ने यस्तो भनेर त मलाई पनि त अर्को कुनै तरिका थियो होला नि त सम्झाउने होइन। अब त्यसरी अब टिपेर नै हिँड्ने जाने पनि अब लानेले पनि टिपेर लाने त्यो त राम्रो होइन नि सर होइन।
तपाईँको ससुराली चाहिँ कहाँ हो?
ससुराल भोजपुर हो, भोजपुर सबै गरेको छ।
भोजपुर हो। त्यहाँ फोन गर्नुभयो, त्यहाँ त पुगेको छ
मैले जति पनि आफ्नो आफन्तमा जति खोज्नुपर्ने मैले सबै खोजिसकेको, भेनाको पनि सबै खोजिसकेको, सबै सबै जति पनि आफ्नो चिनेको जानेको जति सबै नै अब खोजिसक्यो र पनि भेटिएन।
भेनाकोतिर नि सबै खोजिसक्नु।
त्यही कारणले गर्दाखेरि मिडिया अब यो सोसियल मिडिया मार्फत होइन अब भेटिन्छ कि भनेर सर, भेटिन्छ कि भनेर अब यो आशले अब यहाँ आइयो सर अब होइन।
भेटिन्छ कि भन्ने आश।
अब के गर्ने सर, अब म चाहिँ भन्छु
उहाँले के कति लानु भएको छ नगद पैसाहरू, जिन्सीहरू?
यस्तो केही छैन सर, नगद पैसा त्यस्तो नगद पैसा केही छैन सर। मैले लगेको भनेको मेरो छोरा छ 6 महिनाको, अनि मेरो नागरिकता नेपाली नागरिकता त्यति नै हो सर। अरू त अब ऊ आफै गइदियो होइन, लग्यो भन्दा पनि
ऊ त जानु जानु नागरिकता किन लिएर जानु, बच्चा किन लिएर जानु हिजो।
त्यही त सर, बच्चा 6 महिनाको बच्चा सर लगेको छ होइन। अब मेरो जिन्दगी नै खराब भयो सर अब होइन। नानीहरू यस्तो
अब नानीहरू सम्हाल्नु कि काम गर्नु कि होइन?
नानीहरू सम्हाल्ने कि काम गर्नु कि एकदमै मलाई अब अहिलेको अवस्थामा होइन कोही साथ दिने पनि छैनन्। अब सबै घरतिरै छन्, अहिले अर्काको ठाउँमा छु, अर्काको ठाउँमा केही गरेको थियो गरी खाने अब त्यही अब होइन ठाउँ थियो
त्यहाँ चाहिँ आफ्नै पेसा हो कि तपाईँको चाहिँ अरूको अन्डरमा हुनुहुन्छ?
आफ्नै सर, आफ्नै हो, आफ्नै पेसा हो सर। अब मेरो अन्डरमा बरु एक दुईजना मान्छे साथीहरू पनि हुनुहुन्छ काम गर्ने अहिले होइन, काम गरिरहनु भएको छ। तर हेर्नु अहिले यस्तो अवस्थामा मलाई यस्तो गरेर हिँडेको छ। अब आफ्नै नै हो, अरू माटो चाहिँ अर्कैको हो, अब बजार कमिटीको माटो हो।
यो नि भाडाहरू तिर्नुपर्छ होला,
हजुर भाडा तिर्नुपर्छ सर, आफ्नै माटो, अब माटो चाहिँ अरूको, आफैले घर बनाएर अब आफैले दोकान गरिरहेको छ उहाँ पनि सानोतिनो।
ट्याक्स त बुझाउनु पर्छ होला नि त्यहाँ।
हजुर सर बुझाउनु, ट्याक्स सब बुझाउनु सर।
तपाईँ चाहिँ कति कमाउनुहुन्छ महिनामा?
मेरो सर अब छैन सर, त्यस्तै हो, महिनामा हुन्छ सर। अब कुनै बेला राम्रो भएको बेला त्यो 40-50 हजार।
पैसा त कमाउनु हुँदो रहेछ त। अनि के भएर चाहिँ तपाईँको श्रीमती हिँड्नु, के एकचोटि कुट्दैमा हिँड्नुभयो त, एकचोटि झगडा पर्दैमा?
हजुर सर हुन्छ राम्रै खै सर। अब यसको लागि त सर अब मैले पनि बुझिनँ, अब के भन्नु सर अब।
जस्तो अरूले तपाईँलाई भने पछाडि तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई अलिक गाली गलोज नगरिकन राम्रोसँग सम्झाउने बुझाउने अनि रङ्गे हात भेट्ने कामहरू गरेको भए सायद अलिक बेटर हुन्थ्यो कि।
त्यही त सर, त्यो त मैले त्यता मैले सोचिनँ सर होइन। अब जस्तै मैले सोचेँ अब यति मैले बा यस्तो गर्दाखेरि बा अलिकति अब होइन डराउँछ, त्यस्तो काम गर्दैन, अब बा उनीहरूको डर मान्छ कि भनेर मैले त्यस्तो कुनै अब होइन प्रोसेस सारिनँ सर। अब मैले झन् अब आफ्नै हो त्यस्तो त मैले 10मा 1मा सोचेकै थिइनँ सर त्यस्तो। अहिले ठिक छ बोल्छन् हाँस्छन् त्यो पनि अब होइन सर। अब साथमै हुँदाखेरि अलिकति अब आफूलाई पनि त अरू मान्छेबाट सुन्दाखेरि केही नराम्रो त हुन्छ नि सर होइन।
त्यसले गर्दाखेरि चाहिँ अब मैले त्यो अरूतिर सोच्ने नै सकिनँ सर। तर लास्टमा आएर नसोचेको घटना घट्यो सर होइन।
अलिक साह्रै कुट्नु भयो क्या?
होइन सर, साह्रो त्यो दिनको घटनामा सर मैले भन्दा पनि मेरो थिएँ। अनि फेरि भेना नि आउनुभयो, भेनालाई पनि बोलाएँ, भेना बस्नु भने मैले आएर बस्नुभयो।
नानीलाई लिएर
अनि मैले भने भेना यो के हो कुरा, यसरी म सुनिरहेको छु, अब त्यो त राम्रो होइन आफ्नो आफ्नो मान्छेमा होइन, यो राम्रो होइन, यसरी नगरौँ, आफ्नो आफ्नो गरेर खाउँ, तपाईँको पनि परिवार छ, मेरो पनि परिवार छ भनेर भने मैले सम्झाएँ उसलाई पनि, होइन यस्तो केही पनि होइन है, अब यस्तो केही होइन, तपाईँले यस्तो नसोच्नु भनेर भनेको, त्यस्तोसम्म भनेको म होइन। अब अहिले हालमा आएर किन यसरी गर्नुभयो होइन, त्यस्तो भन्ने मान्छेले त्यस्तो छँदै थिएन भने किन अहिले यसरी होइन, केही न केही त नहुन्थ्यो भन्दाखेरि जानेर लाने त केही त्यस्तो त अलिक अब हुनैपर्ने हो नि त होइन सर। त्यतिखेर अब त्यो एकछिनको निर्णय त नहुनुपर्ने हो।
भनेपछि प्लान त प्लानबद्ध तरिकाले लिएर गयो भेनाले।
हजुर सर, त्यही त भन्नुभएको सर।
भेनासँग चाहिँ के कति थियो पैसा?
उहाँसँग सर एकजना काम गर्ने मालिकले चाहिँ नेपाल आउनुभएको थियो, उहाँले 1500 छोडेर आउनुभएको थियो अरे। उहाँको मसँग भएको मैले बुझेअनुसार 1500 हो। मेरो बुढीसँग त मलाई थाहा थिएन सर, अब मैले पैसा दिएको थिइनँ, मैले खुद चाहिँ मैले दिएको थिइनँ। उसले अब कुनै बेला राखेको थियो होला, अब सब्जी किन्दा के गर्दाखेरि अब छोरी मान्छेसँग होइन, अब अलिअलि सेभ त भइ नै हाल्छ।
भनेपछि त घर गरी खाने नि मान्छे रहेछ नि त होइन, पैसा चेपेको थियो भनेपछि त।
होइन सर, एकदम उसले पनि मलाई माया गर्थ्यो, म पनि माया गर्छु होइन, अहिले पनि म त गर्छु सर, अहिले पनि माया गर्छु होइन। अब उसलाई पनि उसले पनि गर्थ्यो, तर अहिले किन यस्तो निर्णय लियो होइन।
भेनासँग के भन्नुहुन्छ तपाईँको श्रीमतीले यत्रो मिडियाबाट यदि हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
अब जहाँ छौ जे अवस्थामा छौ होइन, आऊ अब नानीहरू हेर सँगाल। अब मेरो पनि टाइम छैन सर, मैले काम गर्नुपर्छ, नानीहरू सँगाल्ने मान्छे छैन। अब जहाँ छौ जे छौ जस्तो अवस्था छौ आऊ होइन, अब त्यस्तो केही हुँदैन, अब गर्दिनँ म, अहिले जे भयो त्यसको लागि बरु म माफी माग्छु होइन। अब
ल माफी माग्नुहुन्छ, अलि मजाले माफी माग्नुहोस्।
तर सर
यदि तपाईँको गल्ती अब भन्छ नि छोरा छोरी मान्छेले
होइन, अनि मेरो गल्ती होस् या नहोस् सर होइन, यदि आइदेऊ आऊ, अब जे भयो भयो पहिलेको कुरालाई बिर्सेर र नयाँ संसार बसाउनको लागि आऊ। अब छोराछोरी छोरा लगेको छौ, छोरा लिएर आऊ, पछि गएर तिम्रो सन्तान पनि हुँदैन, सन्तान पनि हुँदैन, तिम्रो हेर बन्द भएको छ, सन्तान हुँदैन उसको।
ए बन्द गर्नुभएको छ।
हजुर सर, 3टा अपरेसन हो, ऊ पनि धेरै कमजोर छ सर होइन।
अब नयाँ घर बसाइसके पछाडि त सन्तान बनाउनैको लागि जान्छ नि त प्रायः होइन।
हो त सर, उसको सन्तान हुँदैन, छोरा लिएर आऊ।
तर छोरामा छोरा, नानीमा बच्चामा बच्चा, श्रीमानमा श्रीमान, किन पुगेर चाहिँ गएको रहेछ?
त्यही त सर, अब के भयो सर होइन, अब मेरै गल्ती थियो भने पनि म माफी माग्छु होइन। आऊ अब छोराछोरी सँगाल, पहिले जस्तो कुनै दुर्व्यवहार गर्दिनँ। अब आएपछि अब अहिले जे जति मैले पनि हात लगाएँ होला तिमीलाई, अब दुःख अब चित्त दुखेको छ भने त्यसको लागि माफी चाहन्छु म होइन। अब जे भए पनि अब अर्काले लगे पनि आऊ, रन्डी खाना गए पनि त्यहाँबाट उठाएर पुग्छु म, तिमी आऊ
स्वीकार्नु त।
एकदम सर।
तपाईँको श्रीमती यति धेरै माया गर्नुहुन्छ, कस्तो देख्नुहुन्छ? देखाउनु मिल्छ? देखाउनु त, कस्तो देख्नुहुन्छ? देखाउनु त। दर्शकबिन, उहाँको श्रीमतीको फोटो हामी देखाउँछौँ, कस्तो हुनुहुन्छ भन्ने कुरा अब तपाईँले हेर्नुहोला। देखाउनु त कस्तो हो, देखाउनु त, उता सबैले देख्ने गरी देखाउनु त।
यही हो छोरासँग सर, छोरा यही हो, 6 महिनाको छोरा छ, हेर्दा राम्रो छ श्रीमती होइन, गोरो छ।
यही 6 महिनाको बच्चा हो। श्रीमती पनि गोरी हुनुहुन्छ।
हजुर गोरो छ, मभन्दा धेरै गोरो छ, छोरा छोरी जस्तै छ।
सम्हालिदिनु होला, अरू केही नभने पनि घर सम्हालिदिनु भयो भने कमसेकम उहाँले गरी खान सक्नुहुन्छ होइन त?
हो सर, हो सर।
त्यही हो नि होइन?
सर एकचोटि यस्तो कुरा सर, अब मैले फोन गरेँ होइन, एकचोटि फोन उठाइ जुन दिन हिँडेको थिएँ 5 तारिक बेलुका म्याक्सिमम् 5 बजे पार भएपछि फोन गर्दाखेरि फोन रिसिभ गरेको थियो। त्यो बेला भन्थ्यो मैले लगेकै छुइनँ तपाईँको बुढीलाई, मैले बहिनी भन्थ्यो, अब बहिनी हो म साला हो होइन, बहिनी भन्थ्यो, मैले लगेकै छुइनँ तपाईँको श्रीमतीलाई, कहाँ गयो के गयो मलाई थाहा छैन।
ए भेनाले फोन उठाएको?
हजुर उठाएको थियो, लगेकै छुइनँ भनेर अनि भिडियो खोल्नु नि त म हेर्नु देखाउनु त्यहाँ भन्दाखेरि मेरो भिडियो चल्दैन भन्दा चल्दैन भन्थ्यो, नभन्दा भित्र नचल्दो रहेछ, उसको मोबाइलको बिग्रेको रहेछ भिडियो चाहिँ। अनि के छ प्रुफ चाहिँ के 5 तारिक, 5 तारिक हराएको त्यही दिन सर, 5 तारिक हराएको, 5 तारिकै बेलुका बिहान हराएको 6 बजी जस्तो, बेलुका चाहिँ 5 बजी जस्तो कुरा सर।
हराएको चाहिँ कहिले भन्नुभयो? होइन होइन, हराएको भोलिपल्ट भन्नुभयो नि, त्यही दिन चाहिँ
यो बेलुका म उठेको थिएन, म चाहिँ उठेको थिएँ भनौँ न, सुतेको थिएँ सर म।
6 बजे भनेपछि उठ्नु भएको थिएन क्या तपाईँहरू? सुतिरहनु भएको थियो
अब त्यो दिन अलिकति झगडा पनि भयो, अलिकति बेलुकासम्म सुतिएन, लगभग लगभग अब म 2 बजी जस्तो, 2:30 बजी निदाएको सर। त्यसले गर्दाखेरि उठेर के थियो सर, त्यो उठेको पनि थाहा पाएँ, उठेर त अब खैनी खान्थ्यो होइन सर, अब पब्लिक गर्दा नहुन्छ र खान्थ्यो उसले, खाँदाखेरि एउटा दाइ हुनुहुन्थ्यो काम गर्ने हाम्रो धमला दाइ हुनुहुन्थ्यो उहाँसँग खैनी मागेको पनि देखेको मैले सुनेको होइन।
त्यतिखेरसम्म तपाईँको श्रीमती त्यहीँ हुनुहुन्थ्यो?
अब त्यति अब उठेर खैनी मागेपछि त अब कहीँ जाँदैन होला होइन सर। अब त्यसमा घरको मान्छेसँग बोल्ने चाल्ने भए जस्तो मैले त्यस्तो कुनै नै सर मेरो 10 एक मान्छे थिएन सर, जान्छ यसरी हिँड्छ भन्ने कुरा मलाई केही थिएन सर। अब खै सर किन यसरी गरिदियो होइन, मेरो जिन्दगी बर्बाद गरिदियो, अब मेरो पनि नभएर अब छोरा पनि बर्बाद भयो, अब उनीहरूको पनि बर्बाद भयो।
बा 2-4 दिन यसो लुकेको पो हो कि तपाईँलाई घुर्काएको हो कि?
होइन सर, घुर्काएको त अब 8-9 दिन भइसक्यो सर होइन, 8-9 दिन भइसक्यो। जता पनि मैले आफ्नो मान्छे खोज्नुपर्ने खोजिसकेँ, घुर्काएको भए यस्तो भए आफ्नो मान्छेले जानुपर्ने हो होइन। अब कुनै पनि खोजेको सर, भेनालाई पनि खोजेको, सबैलाई खोजिसकेँ मैले।
भेनालाई पनि खोजेको?
अब मैले खोज्नुपर्ने र मैले जति पनि हजुर सर, मैले उहाँबाट पनि पुलिस पनिमा पनि भएँ सर, पुलिसमा पनि होइन, अब पुलिसको प्रक्रिया पनि मैले गरिरहेको छु, अब त्यो भएर पनि कुनै पत्ता छैन, लागेको छैन।
जानुपर्ने निकाय सबै ठाउँ पुगिसक्नु, कहीँ कतैबाट पत्ता लगाउनु भएको छैन। ठिकै छ, सामान हराएको होइन, मान्छे हराएको हो होइन।
हजुर सर, हजुर सर,
पक्कै पनि एक दिन आउनुहुन्छ होला। विशेष गरेर म त्यही भन्न चाहन्छु, यदि तपाईँ कतै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो श्रीमानसँग सम्पर्क गर्नुहोला। यदि तपाईँलाई श्रीमानसँग सम्पर्क गर्न मन लाग्दैन, बोल्नु मन लाग्दैन भने हाम्रो स्क्रिनमा हाम्रो धेरै हामी मिडिया छौँ, यहाँ जुनै भिडियोमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ। उक्त नम्बरमा वाट्सएप छ अथवा डाइरेक्ट कल गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म फलाना बोलेको, यसरी चाहिँ हिँडेको भनेर एकपटक भए पनि सम्पर्क गरिदिनु होला। सम्पर्क गरिसके पछाडि छलफल गरौँ, के कसरी हुन्छ, मिल्न सक्ने वातावरण छ भने मिलौँ, सकिँदैन भने आफ्नो आफ्नो बाटो नै लाग्नुपर्छ भन्ने हामीलाई पनि लागिरहेछ। अन्तिममा छौँ, तपाईँको श्रीमतीलाई के सन्देश दिन चाहनुहुन्छ?
म सर अब त्यही हो सर मेरो त होइन, मैले भनेको सर म धेरै माया गर्छु होला होइन। अब आऊ, अब जहाँ छौ जे छौ होइन, अब छोरो थियो, अब लास्ट मेरो होइन सर, अब एउटा विदेशको सहारा भनौँ न होइन सर, अब नेपालको भने त्यही छ सर होइन, छोरा भनेको एउटा सहारा विदेशको भन्छ, त्यो पनि लगेर गइदिएको छौ, साथसाथै मेरो नागरिकता पनि लगेको छौ। अब बा तिमीले के सोचेर नागरिकता लग्यौ, बा तिमीले खोज्न आउँछ या के भनेको तिम्रो मनमा थियो, जति पनि मैले खोज्नु पर्ने ठाउँमा खोजिसकेँ। अब मैले नभेटेर यो मिडिया मार्फत मैले तिमीलाई अब बोलाउनकै लागि मैले यो प्रक्रिया चालेको हो। आऊ, तिमी जे भए पनि, तिमीले जुनसुकै गल्ती गरे पनि मबाट स्वीकार्य छ।